ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ सम्बन्ध। सम्बन्ध समस्या होइन, आसक्ति समस्या हो। आध्यात्मिक दृष्टिकोणमा सम्बन्ध समस्या होइन, आसक्ति समस्या हो। बौद्ध दृष्टिमा दुःखको मूल कारण सम्बन्ध होइन, आसक्ति हो। सम्बन्ध आफै न्युट्रल हुन्छ, न राम्रो न नराम्रो। तर हामीले त्यसमा मलाई यस्तो हुनै पर्छ भन्ने अपेक्षा जोड्छौँ, त्यहीँबाट सङ्घर्ष सुरु हुन्छ। यो कुरा बौद्ध र समग्र आध्यात्मिक दृष्टिमा निकै केन्द्रीय विषय हो। सम्बन्ध स्वयं समस्या होइन, त्यसप्रति हाम्रो आसक्ति नै दुःखको जड हो। यसलाई गहिरो रूपमा बुझ्न केही स्पष्ट तहहरूमा हामी विश्लेषण गर्दछौँ। पहिलो, सम्बन्ध स्वयं न्युट्रल हुन्छ। आध्यात्मिक दृष्टिमा कुनै पनि सम्बन्ध जस्तै प्रेम, परिवार वा मित्रता स्वयंमा न त राम्रो हुन्छ न त नराम्रो। यो केवल दुई व्यक्ति बीचको अनुभवात्मक बन्धन मात्र हो, जसको अर्थ त्यसको वास्तविक स्वरूप न्युट्रल हुन्छ। तर एउटै सम्बन्धमा पनि दुई व्यक्तिको अनुभव फरक फरक हुन्छ। जस्तै एउटाले प्रेम, समर्थन र शान्ति अनुभव गर्न सक्छ भने अर्कोले नियन्त्रण, अपेक्षा र तनाव महसुस गर्न सक्छ। यसको कारण सम्बन्ध आफै होइन, बरु मनको दृष्टिकोण हो, जहाँ आसक्ति र अपेक्षाले अनुभवलाई रङ्ग्याउँछ। त्यसैले सम्बन्धको स्वरूप होइन, त्यसप्रति हाम्रो मानसिक प्रतिक्रिया नै सुख वा दुःखको मूल कारण बन्छ। दुःख कहाँबाट सुरु हुन्छ? दुःख सम्बन्धबाट होइन, बरु हाम्रो मनमा जन्मिने निश्चित अपेक्षा र मानसिक धारणाबाट सुरु हुन्छ। जब हामी उसले मलाई सधैँ बुझ्नै पर्छ, उसले मलाई कहिले छोड्नु हुँदैन, ऊ म जस्तै हुनै पर्छ वा ऊ कहिल्यै परिवर्तन हुनु हुँदैन भने जस्ता आसक्त अपेक्षाहरू बनाउँछौँ, तब सम्बन्धलाई स्वतन्त्र रूपमा बाँच्न दिँदैन। यी सबै अपेक्षाहरू वास्तविक होइनन्, हाम्रो मानसिक चाहनाको प्रक्षेपण मात्र हो। जब वास्तविकता यी अपेक्षासँग मेल खाँदैन, तब मनमा टकराव सुरु हुन्छ, जसबाट रिस, दुःख, निराशा र दोषारोपण जन्मिन्छ। यसरी हेर्दा समस्या बाहिर व्यक्तिमा होइन, भित्री अपेक्षा र आसक्तिमा हुन्छ, जसले साधारण अनुभवलाई पनि सङ्घर्षमा बदलिदिन्छ। बौद्ध दृष्टिकोण, आसक्ति भनेको दुःखको मूल कारण। बौद्ध शिक्षाको चार आर्य सत्यको केन्द्रमा एउटा स्पष्ट बुझाइ छ, तृष्णा। तृष्णा नै दुःखको मूल कारण हो। आसक्ति भनेको कुनै व्यक्ति वा अवस्थालाई मेरो चाहना अनुसार नै हुनुपर्छ भन्ने मानसिक जिद्दी हो, जहाँ हामी वास्तविकताले होइन, आफ्नो अपेक्षालाई प्राथमिकता दिन थाल्छौँ। उदाहरणका लागि कुनै सम्बन्धमा एक व्यक्तिले सोच्छन्, ऊ मसँग हरेक समय कुरा गर्नै पर्छ, तर अर्को व्यक्ति व्यस्त हुन सक्छ वा उसको स्वभाव नै फरक हुन सक्छ। यस्तो अवस्थामा जब अपेक्षा पुरा हुँदैन, मनले तुरन्त निष्कर्ष निकाल्छ, ऊ मलाई माया गर्दैन वा ऊ बदलियो। तर गहिरो रूपमा हेर्दा यो सम्बन्धको समस्या होइन, बरु अपेक्षा र वास्तविकताको टकराव हो। यही टकरावले दुःख उत्पन्न गर्छ, सम्बन्ध आफैले होइन। प्रेम भर्सेस आसक्ति, महत्त्वपूर्ण भिन्नता। प्रेम र आसक्ति बाहिरी रूपमा मिल्दोजुल्दो देखिए पनि भित्री स्वभावमा बिल्कुल फरक हुन्छ। प्रेमले स्वतन्त्रता दिन्छ, यसले अर्को व्यक्तिलाई उसको स्वभाव, गति र परिवर्तनसँगै स्वीकार गर्छ र परिस्थिति बदलिँदा पनि भित्री शान्ति कायम रहन्छ। प्रेममा तिमी जस्तो छौ त्यस्तै स्वीकार गर्छु भन्ने खुल्लापन हुन्छ, जसले सम्बन्धलाई लचिलो र स्वस्थ बनाउँछ। तर आसक्तिले नियन्त्रण चाहन्छ। यसले मेरो अनुसार नै हुनैपर्छ भन्ने जिद्दी राख्छ र परिवर्तनलाई स्वीकार गर्न सक्दैन। जब अपेक्षा पुरा हुँदैन, तब तनाव, रिस र असन्तोष बढ्छ। गहिरो सत्य, प्रेमले सम्बन्धलाई बचाउँछ किनकि यसले स्वीकार र स्वतन्त्रता दिन्छ, तर आसक्तिले सम्बन्धलाई बिगाड्छ किनकि यसले नियन्त्रण र अपेक्षाको बोझ थपर्छ। वास्तविक जीवन उदाहरण। उदाहरण एक, प्रेम सम्बन्ध। एक व्यक्तिले आफ्नो प्रेम सम्बन्धमा ऊ सधैँ मेरो लागि उपलब्ध हुनुपर्छ भन्ने अपेक्षा राख्दा जब साथी वा पार्टनर काम, तनाव वा जीवनका परिवर्तनका कारण सधैँ उपलब्ध हुन सक्दैन, त्यहाँबाट झगडा, शङ्का र भावनात्मक दूरी पैदा हुन्छ। तर यदि दृष्टिकोण परिवर्तन गरेर ऊ पनि आफ्नो जीवन भएको स्वतन्त्र व्यक्ति हो भन्ने बुझाइ राखियो भने सम्बन्धमा दबाव घट्छ, आपसी सम्मान बढ्छ र झगडाको सट्टा समझदारी र शान्ति कायम हुन्छ। उदाहरण 2, परिवार। आमा, बुवा र छोराछोरी बीच। परिवारभित्र पनि सम्बन्धमा दुःख प्राय प्रेमबाट होइन, अपेक्षाबाट सुरु हुन्छ। आमा बाबा र छोराछोरी बीच कहिलेकाहीँ यस्तो सोच विकसित हुन्छ, मेरो छोरा मेरो जस्तै हो सोच्नुपर्छ वा मेरो आमा मलाई पूर्ण रूपमा बुझ्नुपर्छ। जब यस्तो अपेक्षा मनमा गहिरो रूपमा बस्छ, तब प्राकृतिक रूपमा आउने विचार, स्वभाव र पुस्तागत भिन्नतालाई स्वीकार गर्न कठिन हुन्छ, जसले घरभित्र तनाव, असन्तोष र दूरी बढाउँछ। तर जब यो बुझाइ विकसित हुन्छ, ऊ फरक व्यक्ति हो, उसको आफ्नै सोच, अनुभव र यात्रा छ, तब सम्बन्धमा दबाव घट्छ, अपेक्षा कम हुँदा समझदारी बढ्छ र परिवारभित्रको वातावरण हल्का, सहज र सम्मानपूर्ण बन्न थाल्छ। गहिरो आध्यात्मिक निष्कर्ष, सम्बन्धलाई बुझ्ने तीन तह। सम्बन्धलाई गहिरो रूपमा बुझ्दा यसलाई तीन तहमा देख्न सकिन्छ। पहिलो, सम्बन्ध स्वयं जीवनको अनुभव हो, जहाँ हामी विभिन्न मानिस, परिस्थिति र भावनाहरूबाट सिक्छौँ। दोस्रो, आसक्ति। आसक्ति भनेको मानसिक नियन्त्रणको प्रयास हो, जहाँ हामी सम्बन्धलाई आफ्नो चाहना अनुसार चलाउन खोज्छौँ र त्यहीँबाट सङ्घर्ष सुरु हुन्छ। तेस्रो, चेतना भनेको सबैलाई जस्तो छ त्यस्तै स्वीकार गर्ने क्षमता हो, जहाँ कुनै प्रतिरोध बिना वास्तविकतालाई हेर्न सकिन्छ। जब चेतना बढ्दै जान्छ, तब मलाई यस्तो हुनै पर्छ भन्ने जिद्दी घट्दै जान्छ र जस्तो छ त्यस्तै स्वीकार गर्ने क्षमता बढ्छ। यस्तो अवस्थामा सम्बन्धहरू बोझ वा मानसिक अभ्यास जस्तो होइन, बरु स्वाभाविक रूपमा बग्ने जीवनको प्राकृतिक प्रवाह बन्छ, जहाँ नियन्त्रण होइन, समझदारी र स्वीकार प्रमुख हुन्छ। अन्तिम सार, सम्बन्ध आफैमा समस्या होइन, बरु सम्बन्धभित्र हामीले जोड्ने अपेक्षा र आसक्ति नै दुःखको मूल स्रोत हो। जब हामी कसैलाई वा कुनै अवस्थालाई आफ्नो नियन्त्रणमा राख्न खोज्छौँ, त्यही प्रयासबाट तनाव, टकराव र पीडा जन्मिन्छ। तर जब मनमा स्वीकारको भाव आउँछ, जस्तो छ त्यस्तै देख्ने र अनुमति दिने क्षमता, त्यस्तै क्षण भित्री शान्ति प्रकट हुन थाल्छ। यही गहिरो सत्य हो। जहाँ नियन्त्रण चाहिन्छ त्यहाँ दुःख जन्मिन्छ, जहाँ स्वीकार हुन्छ त्यहाँ शान्ति जन्मिन्छ। सम्बन्ध राम्रो गर्न के गर्न उपयुक्त हुन्छ? पहिलो, सम्बन्ध राम्रो गर्नको लागि भावनात्मक दूरी बनाउनु। सम्बन्ध सुधार्ने मुख्य उपाय शारीरिक दूरी होइन, बरु मानसिक प्रतिक्रियात्मक घटाउनु हो। यसको अर्थ प्रत्येक परिस्थितिमा तुरन्त प्रतिक्रिया नदिने, भावनामा बगेर निर्णय नगर्ने र मन अहिले वास्तवमा के अनुभव गरिरहेको छु भनेर सचेत रूपमा हेर्ने क्षमता विकास गर्नु। उदाहरणको लागि कसैले तपाईँलाई नराम्रो बोलेको अवस्थामा पहिलो स्वाभाविक प्रतिक्रिया रिस हुन सक्छ, तर अभ्यास यस्तो हुन्छ, कम्तीमा 10 सेकेन्ड रोकिएर त्यो प्रतिक्रियालाई मात्र हेर्ने अनि भित्रबाट सोध्ने, यो उसको अवस्था हो, मेरो चेतना अहिले के गर्छ? यसरी प्रतिक्रिया र चेतनाबीच सानो दूरी बनाउँदा मन अन्धाधुन्द बग्दैन। यस अभ्यासको परिणामस्वरूप सम्बन्ध बिग्रिने सम्भावना घट्छ, किनकि तत्काल प्रतिक्रिया कम हुन्छ र मन स्थिर, स्पष्ट तथा सन्तुलित अवस्थामा रहन थाल्छ। दोस्रो, स्पष्ट संवाद। आध्यात्मिक संवादको मूल नियम हो दोष लगाउने होइन, आफ्नो अनुभव स्पष्ट रूपमा साझा गर्ने। जब हामी अर्को व्यक्तिलाई दोषारोपण गर्छौँ, संवाद सङ्घर्षमा बदलिन्छ। तर जब हामी आफ्नै अनुभवलाई इमान्दारीपूर्वक व्यक्त गर्छौँ, त्यही संवाद बुझाइ र निकटताको माध्यम बन्छ। गलत शैलीमा हामी भन्छौँ, तिमी सधैँ यस्तै गर्छौ वा तिमी कहिल्यै बुझ्दैनौ, जसले अर्को व्यक्तिमा प्रतिरोध, रक्षा र टकरावको भावना जन्माउँछ। तर सचेत शैलीमा हामी भन्छौँ, मलाई यस्तो बेला दुःख लाग्छ वा म यस्तो अनुभव गर्छु, जसले आरोप होइन अनुभूति साझा गर्छ। यसको मूल फरक यही हो। पहिलो शैलीले सम्बन्धमा दूरी र प्रतिरोध बढाउँछ, जबकि दोस्रो शैलीले समझदारी, संवेदनशीलता र गहिरो जोड सिर्जना गर्छ। तेस्रो, सिमाना तय गर्नु। सिमाना भनेको प्रेमको कमी होइन, बरु आत्मसम्मान र सचेत सम्बन्धको अभ्यास हो। आध्यात्मिक दृष्टिले स्वस्थ सम्बन्ध त्यो हो जहाँ स्पष्टता हुन्छ। के स्वीकार गर्ने, के स्वीकार नगर्ने भन्ने बुझाइ स्पष्ट हुन्छ। सीमाना बिना सम्बन्धमा भावनात्मक थकान, असन्तुलन र भ्रम बढ्ने सम्भावना हुन्छ। यसको अर्थ हामीले के सहने, के सहने, नसहने भन्ने कुरा स्पष्ट रूपमा बुझ्नुपर्छ। उदाहरणका लागि अपमानजनक बोलाइलाई सामान्य रूपमा स्वीकार नगर्ने वा निरन्तर नियन्त्रण गर्ने व्यवहारलाई सहन नगर्ने निर्णय सीमाना हो। यसले सम्बन्ध तोड्दैन, बरु सम्बन्धलाई स्वस्थ बनाउँछ। गहिरो सत्य, सीमाना बिना प्रेम टिक्दैन र सम्मान बिना सम्बन्ध गहिरो हुँदैन। अन्तिम गहिरो सत्य, सम्बन्धको वास्तविक मूल्याङ्कन यसको बाहिरी रूपले होइन, बरु त्यसले भित्र कस्तो सम्बन्ध अवस्था सिर्जना गर्छ भन्ने कुराले निर्धारण गर्छ। एउटा सम्बन्धले तपाईँको भित्री शान्ति बढाउँछ कि घटाउँछ, तपाईँको आत्मसम्मानलाई बलियो बनाउँछ कि कमजोर पार्छ र तपाईँमा डर र असुरक्षा बढाउँछ कि स्पष्टता र स्थिरता ल्याउँछ, यही नै यसको वास्तविक परीक्षण हो। यदि सम्बन्धले शान्ति घटाउँदै डर, असुरक्षा र भ्रम बढाइरहेको छ भने त्यहाँ आसक्ति र असन्तुलन हावी भएको सङ्केत हुन्छ। तर यदि सम्बन्धले आत्मसम्मानलाई जगाउँदै स्पष्टता र आन्तरिक शान्ति प्रदान गर्छ भने त्यो स्वस्थ र सचेत सम्बन्धको सङ्केत हो। यसरी हेर्दा सम्बन्धको गहिरो मूल्य यसको नाम वा रूप होइन, बरु त्यसले चेतनाभित्र कस्तो परिवर्तन ल्याउँछ भन्नेमा निर्भर हुन्छ। जब सम्बन्ध विषाक्त हुन्छ, जब सम्बन्ध विषाक्त वा अचेत हुन्छ, त्यसको भित्री अनुभव प्राय शान्तिको सट्टा तनाव, असुरक्षा र मानसिक दबावले भरिएको हुन्छ। यस्तो अवस्थामा व्यक्ति स्वतन्त्र रूपमा व्यवहार गर्न सक्दैन, बरु लगातार डर, शङ्का र प्रतिक्रिया आधारित व्यवहारमा फस्छ। बिस्तारै आत्ममूल्य घटेको अनुभव हुन थाल्छ, जहाँ म पर्याप्त छैन वा मलाई छोडिन्छ कि भन्ने भाव हावी हुन्छ। आध्यात्मिक दृष्टिले यस्तो सम्बन्धलाई प्रेम भन्नुभन्दा बढी आसक्ति, भावनात्मक निर्भरता वा भय आधारित सम्बन्ध मानिन्छ, किनकि यहाँ स्वतन्त्रता होइन, नियन्त्रण र डरले सम्बन्धलाई चलाइरहेको हुन्छ। वास्तविक प्रेम भन्ने स्वतन्त्रता, स्वीकार र आन्तरिक शान्तिमा आधारित हुन्छ, जहाँ व्यक्ति आफैसँग पनि सुरक्षित महसुस गर्छ। तर जब सम्भावना हुन्छ, तर जब परिस्थितिमा सुधारको सम्भावना हुन्छ, सम्बन्धलाई तुरन्त अन्त्य गर्नु नै एकमात्र विकल्प हुँदैन। यदि दुवै पक्ष संवाद गर्न सक्षम छन्, सचेतता विकास गर्न इच्छुक छन् र आफ्ना व्यवहार तथा दृष्टिकोण परिवर्तन गर्ने वास्तविक इच्छा राख्छन् भने त्यहाँ सम्बन्धलाई रूपान्तरण गर्ने अवसर हुन्छ। यस्तो अवस्थामा समस्या व्यक्ति होइन, पुरानो व्यवहार र अचेत ढाँचा हुन्छ, प्याटर्न हुन्छ, जसलाई बुझेर परिवर्तन गर्न सकिन्छ। यसरी यस्तो सम्बन्धमा अन्त्य होइन, समझदारी, आत्मचिन्तन र सचेत प्रयास मार्फत रूपान्तरण सम्भव हुन्छ, जहाँ सम्बन्ध अझ स्वस्थ, स्पष्ट र गहिरो बन्न सक्छ। 7। सम्बन्धले छोड्ने वा निभाउने निर्णय भावनात्मक आवेगबाट होइन, बरु चेतनशील स्पष्टताबाट आउनुपर्छ, किनकि भावनाले तत्काल प्रतिक्रिया दिन सक्छ, तर चेतनाले दीर्घ सत्य देख्न सक्छ। जहाँ प्रेम, सम्मान र स्वीकार छ, त्यहाँ सम्बन्धभित्र विकास र गहिराई सम्भव हुन्छ। जहाँ केवल डर, दबाव र सुरक्षा छ, त्यहाँ स्वतन्त्रता र दूरी आवश्यक हुन सक्छ। र जहाँ गहिरो बुझाइ र संवाद छ, त्यहाँ सम्बन्ध रूपान्तरित भएर अझ स्वस्थ बन्न सक्छ। अन्तिम आध्यात्मिक सूत्र यही हो, सम्बन्ध बाहिरको बन्धन होइन, भित्रको चेतनाको प्रतिबिम्ब हो। चेतना बदलियो भने सम्बन्ध पनि बदलिन्छ वा शान्तिपूर्वक समाप्त हुन्छ।